प्रतिबद्धता।
Jai Nepal, peace, security, commitment.
सशस्त्र प्रहरी बल नेपालले समग्र खेल क्षेत्रको विकासका लागि आफूलाई स्थापना कालदेखि नै सक्रिय बनाउँदै आइरहेको हामी सबैमा विदितै छ। खेल क्षेत्रको विकासका लागि संगठनको लगानीले महत्त्वपूर्ण भूमिका त निर्वाह गर्छ नै, त्योभन्दा पनि बढी चाहिँ खेलाडीहरूको खेल कौशलमा निखारता अनि प्रदर्शनले गर्दछ। निश्चय नै खेलाडीहरू बिना खेल जगतलाई कल्पना पनि गर्न सकिँदैन। खेलाडीहरूको हौसलालाई अभिवृद्धि गराइराख्न अनि नयाँ पुस्तालाई पनि खेल जगतमा अभिप्रेरित गराउने उद्देश्य लिई आज नेपाल एपीएफ क्लब र अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा नेपाल अग्नि ग्रुपको संयुक्त प्रायोजनमा प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 सञ्चालन गर्न लागिरहेका छौँ। आजको स्पोर्ट्स अवार्ड समारोहका प्रमुख अतिथि माननीय रमेश लेखकज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यू, विशिष्ट अतिथि गृह सचिव श्रीमान गोकर्णमणि दुवाडीज्यू, नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक श्रीमान दीपक थापाज्यू, नेपाल एपीएफ क्लबका संरक्षक सशस्त्र प्रहरी संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यू, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक श्रीमान भूतराज थापाज्यू, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालज्यू, अग्नि ग्रुप नेपालका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू, अग्नि ग्रुपका प्रबन्ध निर्देशक श्रीमती सुसन वैद्य श्रेष्ठज्यू, अग्नि ग्रुपका कार्यकारी निर्देशक श्री अर्जुन प्रसाद शर्माज्यू, अग्नि ग्रुपका उपाध्यक्ष श्री वेदा सतासा श्रेष्ठज्यू, नेपाल, भुटान र बङ्गलादेशका लागि महिन्द्रा एन्ड महिन्द्राका कन्ट्री हेड श्री चैतन्य कागलकारज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका बहालवाला एवं अवकाश प्राप्त वरिष्ठ अधिकृतज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका उपाध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, नेपाली सिने जगतका चर्चित कलाकारहरू, गायक गायिका साथै गीत सङ्गीत क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, खेलप्रेमी महानुभावहरू, खेलाडी एवं प्रशिक्षकहरू, विज्ञ सञ्चारकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित तथा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, सिनियर अधिकृतज्यूहरू, जुनियर अधिकृतहरू, बिल्लादार तथा जवानहरू लगायत सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्दै सन्ध्याकालीन अभिवादन व्यक्त गर्दछु। साथै आजको यो विशेष समारोहलाई हाम्रो खेलकुद.कमले प्रत्यक्ष प्रसारण समेत गरिरहेको छ। प्रत्यक्ष प्रसारण मार्फत आजको यो सन्ध्याकालीन अवार्ड समारोहलाई अवलोकन गरिरहनुभएका समस्त दर्शक महानुभावहरूमा पनि हार्दिक हार्दिक स्वागत एवं सन्ध्याकालीन अभिवादन व्यक्त गर्दछु।
Armed Police Force Nepal cordially welcomes all the distinguished guests on the auspicious occasion of first APF Mahindra Sports Award 2081.
आजको यो विशेष समारोहलाई हामीले राष्ट्रिय धुनसँगै औपचारिकता प्रदान गर्न लागिरहेका छौँ। तसर्थ राष्ट्रिय धुनको सम्मानमा यथास्थानमा उभिदिन हुन यहाँहरू सम्पूर्णमा विनम्र निवेदन गर्दछु।
Since our special program will start with national anthem, we humbly request our valued guests to rise from wherever you are seated.
धन्यवाद। आसन ग्रहणका लागि निवेदन गर्दछु। हाम्रो शान, हाम्रो मान, हाम्रो राष्ट्रिय गान, हामी नेपालीहरूको वीरताको गाथा अनि स्वाभिमान बोल्ने राष्ट्रिय धुनसँगै राष्ट्रप्रति उच्च सम्मानका साथ अब प्रसङ्ग जोडौं सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबको। खेल जगतमा आफ्नो स्थापनादेखि नै यस क्लबले दक्ष खेलाडीहरू उत्पादन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा सहभागी गराउँदै अपेक्षाकृत नतिजा हासिल गर्नका लागि निरन्तर कटिबद्ध रहँदै आएको छ। विक्रम सम्वत 2061 साल वैशाख 31 गते विधिवत रूपमा स्थापित यस क्लबको हालसम्मको नतिजा भने अन्तर्राष्ट्रियतर्फ 108 स्वर्ण, 86 रजत र 81 काँस्य अनि राष्ट्रियतर्फ 1400 स्वर्ण, 1305 रजत र 1367 काँस्य सहित कुल 4347 पदक प्राप्त गरिसकेको बेहोरा यसै क्षणमा यहाँहरूमा अवगत गराउँदछु। अब प्रसङ्ग जोडौं 2081 सालमा यस क्लबबाट भएका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा सहभागिताको बारेमा। मालदिप्समा सम्पन्न कावा वुमेन्स भलिबल 2024, नेपालमै सम्पन्न साफ वुमेन्स च्याम्पियनसिप 2024, नेपालमै सम्पन्न वुमेन्स फोर नेसन्स कप 2024, मलेसियामा सम्पन्न AFC women's championship league 2024-25, संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएका T20 world cup cricket 2024, फ्रान्समा आयोजित पेरिस ओलम्पिक 2024 आदि जस्ता प्रतियोगिताहरूमा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा 8 स्वर्ण, 9 रजत र 5 काँस्य पदक प्राप्त गर्न हाम्रा खेलाडीहरू सफल भएका थिए। सावित्रा भण्डारी साम्बा र अन्जिला तुम्बापो सुब्बा जस्ता फुटबलका गहनाहरूले युरोपमा व्यावसायिक फुटबल खेलमा सहभागी भई आफ्नो उत्कृष्टता प्रदर्शन गर्ने अवसर पनि पाइरहेका छन्। यसका साथै ब्याडमिन्टनमा प्रिन्स दाहाल र सुटिङमा सुस्मिता नेपालले पेरिस ओलम्पिक 2024मा सहभागी भई आफ्नो खेल कौशल प्रदर्शन गरिसकेका छन्। यसैगरी राष्ट्रिय स्तरका प्रतियोगिताहरूका बारेमा चर्चा गर्नुपर्दा शेरबहादुर खत्री स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2081मा हाम्रो टिम प्रथम हुन सफल भएको थियो। ललितपुरमा प्रथम बीपी स्मृति खुल्ला सान्दा उसु प्रतियोगिता 2081मा पनि टिम च्याम्पियन हुन सफल भएको थियो। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कर्णाली महिला पुरुष हाफ म्याराथन प्रतियोगितामा अन्तर्राष्ट्रिय धाविका पुष्पा भण्डारीले स्वर्ण पदक जित्न सफल भएकी थिइन्। यसका साथै 23औं आईटीएफ तेक्वान्दो राष्ट्रिय प्रतियोगितामा प्रथम हुनुका साथै Lalitpur mayor woman championship cricket प्रतियोगिता, लामाचौर कप महिला भलिबल प्रतियोगिता, प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता, 32औं त्रिवेणी कप राष्ट्रिय फुटबल प्रतियोगिता, एन्फा महिला लीग, कोशी प्रदेशमा आयोजित मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता, second current international invitation women gold cup, महिला राष्ट्रिय कबड्डी प्रतियोगिता, राष्ट्रिय महिला फुटबल आदि जस्ता महत्त्वपूर्ण प्रतियोगिताहरूमा टिम च्याम्पियन भई नेपाल एपीएफ क्लबलाई स्वर्ण पदक दिलाउन सफल भएका थिए हाम्रा खेलाडीहरू। 2081 सालमा भएका राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा सहभागी भई हाम्रा खेलाडीहरूले 82 स्वर्ण, 70 रजत र 76 काँस्य पदकसहित कुल 228 पदक यस क्लबका लागि प्राप्त गर्न सफल भएका थिए। अपेक्षाकृत नतिजाका लागि सशस्त्र प्रहरी बल नेपालको प्रयासमा हातेमालो गर्दै खेलकुद क्रियाकलापहरूमा निरन्तर सहयोग पुर्याउँदै आउनुहुने विभिन्न महानुभावहरू, व्यावसायिक एवं खेलकुद सङ्घ संस्थाहरू, बुद्धिजीवी अनि सञ्चारकर्मी मित्रहरू साथै प्रायोजन गर्ने निकायहरूको सहयोग हामीले कहिल्यै भुल्नु हुँदैन। प्रायोजन गर्ने निकायहरूको कुरा गर्दै गर्दा अब प्रसङ्ग जोडौं नेपालका लागि अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्रा ग्रुपको। नेपालका लागि अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राले विक्रम सम्वत 2071 साल ज्येष्ठ 28 गतेदेखि नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमलाई 5 वर्षको लागि कुल 1 करोड 11 लाख रकमको प्रायोजन गर्न शुभारम्भ गरेको थियो। विक्रम सम्वत 2075 साल आश्विन 7 गतेदेखि महिन्द्राले नेपाल एपीएफ क्लबको फुटबल टिम र क्रिकेट टिमलाई कुल 2 करोडको प्रायोजन सम्झौता गरेको थियो। सशस्त्र प्रहरी बल नेपालको खेल क्षेत्रमा अग्नि ग्रुपबाट भएको प्रायोजनले हामीलाई खेलकुद क्रियाकलापहरूमा निरन्तर अघि बढ्नका लागि ठूलो प्रेरणा अनि न्यानो साथ मिलेको हामीले महसुस गरेका छौँ। आज फेरि यसै विशेष क्षणमा उक्त सम्झौतालाई पुनः नवीकरण गर्दै नेपाल एपीएफ क्लबबाट हुने सबै खेलहरूका लागि कुल 2 करोड 20 लाख रकम बराबरको चेक पनि यस क्लबलाई हस्तान्तरण गर्न लागिरहेको छ। यसै क्षणमा उक्त रकम बराबरको चेक हस्तान्तरण गरिदिनु हुन अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। साथै चेक ग्रहणका लागि नेपाल एपीएफ क्लबका अध्यक्ष समेत रहनुभएका सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक श्री रोशन घिमिरे विकास घिमिरेज्यू समक्ष हार्दिक हार्दिक अनुरोध गर्दछु।
I would like to inform you that there is a program to hand over a check of 2 crore 20 lakh rupees to Nepal APF Club on behalf of Agni Group.
Nepal एपीएफ क्लबको खेल क्षेत्रको विकासमा 2071 सालदेखि निरन्तर सहयोग पुर्याउने महिन्द्रा नेपाल अग्नि ग्रुप परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद अध्यक्षज्यूहरू, आसन ग्रहणका लागि निवेदन गर्दछु। चेक हस्तान्तरण पश्चात यो विशेष समारोहमा अब भने खेलाडीहरूको हौसला अभिवृद्धिका साथै हामीलाई पनि भरपूर मनोरञ्जन दिलाउनका लागि युवाहरूको शक्ति बोलको गीतमा नृत्य गर्नका लागि सांस्कृतिक शाखाका कलाकार साथीहरू अनि नेपाल एपीएफ क्लबका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरू स्टेजमा आउँदै हुनुहुन्छ।
Ladies and gentlemen, it's time for a group dance. Please enjoy.
निकै नै युवा जोस फुर्तीले भरिपूर्ण गीतमा हामीलाई आकर्षक नृत्य पस्केर जानुभयो। कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यो विशेष समारोहमा अब हाम्रो संगठनसँग समन्वय एवं सहकार्य गर्दै नेपाल एपीएफ क्लबलाई नै महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संघ संस्थालाई विशेष सम्मान गर्न लागिरहेका छौँ। यसका लागि म हाम्रा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Ladies and gentlemen, it's time for special award for those people and association who are coordinating regularly with us. To present this special honor, I would like to request our APF Chief Sir.
विशेष सम्मान प्राप्त गर्ने महानुभावहरू हुनुहुन्छ ओलम्पियन श्री मनिता श्रेष्ठ प्रधानज्यू।
Olympian Manita Shrestha Pradhan, judo player from Nepal Police Club.
Nepal प्रहरी मार्फत राष्ट्र सेवा गर्दै जुडो विधाबाट खेल खेलेर आफ्नो प्रतिभा देखाउँदै आफूलाई सक्रिय बनाउँदै आइरहनु भएको छ। उहाँले असल नतिजा प्राप्त गरिरहनु भएको छ। सन् 2024 को पेरिस ओलम्पिकमा नेपालको तर्फबाट जुडो विधामा सहभागी भई उहाँले आफ्नो खेल कौशल अन्तर्राष्ट्रिय जगतमा पनि प्रदर्शन गरिसक्नु भएको छ। उहाँलाई खेल जीवनमा सदैव सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दछौँ। यसैगरी श्री खड्ग बहादुर खड्काज्यू,
Mr. Khadka Bahadur Khadka, marathon runner from Tribhuvan Army Club.
Marathon धावक, उहाँ नेपाली सेनाको त्रिभुवन आर्मी क्लबमा आबद्ध हुनुहुन्छ। नेपालको म्याराथनतर्फ उदयमान प्रतिभाको रूपमा हामीले उहाँलाई चिन्दै आइरहेका छौँ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि म्याराथन प्रतियोगितामा सहभागिता जनाउँदै आफ्नो उत्कृष्टता प्रदर्शन गरिसक्नु भएको छ। उहाँलाई पनि खेल जीवनमा सदैव सफलता मिलोस् भन्ने कामना गर्दै आज यो विशेष समारोहमा विशेष सम्मान गरिरहेका छौँ। श्री उत्तम नेउपानेज्यू,
Mr. Uttam Neupane, Managing Director of Kelmi Nepal.
Kelmi नेपालको प्रतिनिधित्व गर्दै उहाँको विशेष सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केल्मी नेपालका प्रबन्धक श्री उत्तम नेउपानेज्यूले नेपाल एपीएफ क्लबलाई विगत लामो समयदेखि खेल सामग्रीहरू उपलब्ध गराउँदै क्लबको समग्र खेलकुद विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले आज यो विशेष सम्मान गरिएको छ। श्री अजय फुयालज्यू,
Mr. Ajay Fuyal, Chief Editor of Kheladi.com.
खेलाडी.कमका प्रधान सम्पादक, उहाँले पनि विविध खेलकुद क्रियाकलापहरूलाई खेलप्रेमी महानुभावहरू समक्ष पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। आगामी दिनहरूमा पनि नेपाली खेलप्रेमी महानुभावहरूमा खेल संचार प्रवाहमा सदैव सफलता मिलोस् भन्ने कामना गर्दै आज यो विशेष सम्मान गरिरहेका छौँ। श्री प्रकाश तिमल्सिनाज्यू,
Mr. Prakash Timalsina, Chief Editor of HamroKhelkud.com.
हाम्रो खेलकुद.कमका प्रधान सम्पादक, उहाँले पनि यस क्लबबाट हुने विभिन्न खेलकुद प्रतियोगिताहरूलाई आम सञ्चार गर्दै आम नागरिकहरूमा सम्प्रेषण गर्दै अतुलनीय भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। यहाँले समग्र खेलकुदको क्षेत्रमा सूचना प्रवाहमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आज संगठन प्रमुखज्यू मार्फत विशेष सम्मान गरिएको छ। नेपाल जुडो महासंघ,
Nepal Judo Federation.
यस महासंघको प्रतिनिधित्व गर्दै अध्यक्ष श्री दीपक हर्ष बज्राचार्यज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल एपीएफ क्लबको जुडो खेलको विकासमा यस संस्थाले पुर्याएको योगदानको उच्च कदर गर्दै हार्दिक बधाईसहित आज यो विशेष सम्मान गर्न लागिरहेका छौँ। यहाँबाट भविष्यमा पनि सदैव हामीलाई सहयोग प्राप्त भइरहनेछ र दुवै संस्थाबीच सहयोग आदान प्रदान भइरहने कुरामा हामी विश्वस्त छौँ। श्री पूर्ण बहादुर लामाज्यू।
Mr. Purna Bahadur Lama, boxing coach.
Nepal सरकारको सुकीर्ति पदकद्वारा विभूषित उहाँ यस क्लबका चिर परिचित बक्सिङ प्रशिक्षक हुनुहुन्छ। त्यसो त उहाँ पूर्व अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी समेत हुनुहुन्थ्यो। श्रीलङ्कामा सन् 2006मा सम्पन्न दशौं साग प्रतियोगितामा 57 केजी तौल समूहमा काँस्य पदक जितेर स्थापनाकालमा नेपाल एपीएफ क्लबबाट विशेष बढुवाद्वारा पुरस्कृत हुने खेलाडीमा उहाँ पनि एक हुनुहुन्थ्यो। उहाँले राष्ट्र सेवा सँगसँगै नेपाल एपीएफ क्लबको बक्सिङ खेलको विकास एवं प्रवर्धनका लागि कुशल खेलाडीहरू उत्पादन गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। त्यसैले आज उहाँलाई यो विशेष सम्मान गरिएको छ। सशस्त्र प्रहरी निरीक्षक श्री सुरज पौडेलज्यू।
Inspector Suraj Paudel, Mount Everest climber.
सशस्त्र प्रहरी बल नेपालको तर्फबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने प्रथम अधिकृत उहाँले संगठनको गौरव बढाउनका लागि पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै आज विशेष सम्मान गरिएको छ। उहाँको साहसिक कार्यको उच्च प्रशंसा गर्दछौं। श्री मिलन चाम्सज्यू।
Mr. Milan Chams, film director.
Nepali सिने जगतका प्रसिद्ध निर्देशक उहाँले हालै मात्र राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन समेत रहेकी यस क्लबकी खेलाडी अन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित रही फिल्म निर्माण गर्दै नेपाली खेलकुद जगतमा सम्भवतः पहिलो पटक खेलाडीको वास्तविक जीवनीलाई चित्रमा उतार्ने प्रयत्न गर्नुभयो। नेपाल एपीएफ क्लबको एउटा कुशल प्रतिभालाई आम नेपाली दर्शक माझ चिनाउनमा उहाँले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको त छ नै, खेलाडीहरूको हौसला अभिवृद्धिमा पनि ठूलो प्रोत्साहन मिलेको हामीले महसुस गरेका छौँ। यहाँलाई आगामी दिनहरूमा नेपाली सिने जगतमा सदैव सफलता मिलोस् भन्ने कामना गर्दै फेरि पनि यहाँले अरू प्रतिभावान खेलाडीहरूलाई पनि नेपाली दर्शक दीर्घामा पुर्याउनु हुनेछ भन्ने अभिलाषाहरू प्रकट गर्दछौँ। श्री श्याम चित्रकारज्यू।
Mr. Syam Chitrakar, sports journalist.
उहाँको प्रतिनिधित्व गर्दै विशेष सम्मान ग्रहणका लागि म उहाँका सञ्चारकर्मी मित्रमा हार्दिक अनुरोध गर्दछु। उहाँ आउन भ्याउन्न भनेर भन्नुभएको थियो, तर उहाँ आफै उपस्थित हुनुभएको रहेछ। हामी धेरै हर्षित छौँ, हामी धेरै खुसी छौँ। उमेरले 80 वसन्त पार गरी उहाँको भाइ आइपुग्नु भएको रहेछ। उमेरले 80 वसन्त पार गरिसक्नुभएका आदरणीय व्यक्तित्व श्री श्याम चित्रकारज्यूले 4 दशकभन्दा पनि बढी समय खेल पत्रकारितामा आबद्धता जनाउनु भएको छ। विक्रम सम्वत 2038 सालमा भएको पहिलो राष्ट्रिय खेलकुद प्रतियोगितादेखि निरन्तर खेल पत्रकारितामा आबद्ध उहाँ हामी नयाँ पुस्ताका लागि नेपाली खेल पत्रकारिताको इतिहासमा महत्त्वपूर्ण दृष्टान्तका रूपमा हुनुहुन्छ। यहाँको खेल क्षेत्रप्रतिको योगदान अनि मोहलाई आज सम्मान गर्न पाउँदा हामीले अत्यन्त हर्ष अनुभूत गरिरहेका छौँ, भाग्यमानी ठानिरहेका छौँ। यहाँबाट हामीलाई सदैव शुभाशीर्वाद प्राप्त भइरहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। धन्यवाद संगठन प्रमुखज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु।
यो विशेष समारोहमा अब हाम्रो नेपाल एपीएफ क्लबलाई निरन्तर सहयोग पुर्याउने व्यक्ति तथा संघ संस्थाहरूलाई कदर पत्रद्वारा सम्मान गर्दै मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। यसका लागि म राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मुख्य अनुसन्धान निर्देशक श्रीमान हुतराज थापाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Now, it's time to provide a letter of appreciation for those people and association who are coordinating regularly with us. We kindly request our guest, Chief of National Investigation Department, Mr. Hutaraj Thapa sir, to hand over the appreciation letter along with token of love.
यस क्लबलाई सहयोग पुर्याई आज कदर पत्र प्राप्त गर्ने महानुभावहरू हुनुहुन्छ श्री नवीन गिरीज्यू।
Mr. Naveen Giri,
कृपया कदर पत्र ग्रहणका लागि अगाडि मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ यति बेला यहाँ उपस्थित हुनुहुन्न, हामी उहाँलाई पछि यो सम्मान प्रदान गर्नेछौँ। त्यसैगरी श्री रञ्जित गिरीज्यू,
Mr. Ranjit Giri,
उहाँलाई पनि मञ्चमा उपस्थित भई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँ पनि आज आउनु भ्याउनु भएन, त्यसकारण हामी उहाँलाई यो कदर पत्र पछि उपलब्ध गराउनेछौँ। श्री हरिवंश पराजुलीज्यू,
Mr. Haribangsa Parajuli,
कृपया मञ्चमा उपस्थित भई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री अङ्कित थापाज्यू,
Mr. Ankit Thapa,
उहाँलाई कदर पत्र ग्रहणका लागि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री सन्तोष कार्कीज्यू, यहाँलाई कदर पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
Mr. Santosh Karki,
Shri विवेक विक्रान्त अधिकारीज्यू, उहाँलाई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
Mr. Vivek Vikrant Adhikari,
यति बेला हरिवंश पराजुलीज्यू कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री विवेक विक्रान्त अधिकारीज्यू, यहाँलाई कदर पत्र ग्रहणका लागि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
Mr. Vivek Vikrant Adhikari.
हाम्रा अतिथिहरू, हामीलाई सहयोग पुर्याउने अतिथिहरू भर्खरै मात्र आइपुग्नु भएको छ। श्री नवीन गिरीज्यू र श्री रञ्जित गिरीज्यू, यहाँहरू दुवैजनालाई हामीले उच्च सम्मान गर्दै कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। मञ्चमा आई कदर पत्र ग्रहण गरिदिन हुन विनम्र निवेदन गर्दछु। श्री विवेक विक्रान्त अधिकारीज्यू, उहाँहरू आइपुग्नु हुनेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। उहाँहरू यहाँ उपस्थित भएपछि हामी पछि उहाँहरूलाई कदर पत्र प्रदान गर्नेछौँ। अहिले भने wheelchair basketball team Nepal APF क्लबको यो बास्केटबल टिमलाई हामीले कदर पत्र प्रदान गर्न लागिरहेका छौँ। यथास्थानमै उपस्थित भई व्हीलचेयर बास्केटबल टिमको प्रतिनिधित्व गर्ने टिम क्याप्टेन श्री प्रेम बहादुर विकज्यूलाई कदर पत्रद्वारा सम्मान गरिदिनु हुन मुख्य अनुसन्धान निर्देशकज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। व्हीलचेयर बास्केटबल खेलमा हाम्रा खेलाडीहरूले गर्नुभएको मेहनतको उच्च प्रशंसा गर्दछौँ, उच्च मूल्याङ्कन गर्दछौँ।
शङ्करलाल घिसिङलाई के दिनु आइसक्यो।
आइसक्यो, ल पर्दैन, छोडिदिनुहोस्, अब केही पनि त्यो कसले हाल्ने त्यो आफै आएर हाल्छ, म सक्दिनँ।
हाल्ने भनेको
धन्यवाद राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। आदरणीय उपस्थित अतिथि महानुभावहरू, यसै विशेष क्षणमा नेपाल एपीएफ क्लबका पूर्व प्रशिक्षकहरूलाई सम्मान गर्दै कदर पत्र प्रदान गर्न लागिरहेका छौं। कदर पत्र प्रदान गरिदिन हुन नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक श्रीमान दीपक थापाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Next, we present a letter of appreciation to former coaches of Nepal APF Club. For this, I would like to invite the Chief of Nepal Police, Inspector General Deepak Thapa sir.
Shri Sushil Narasimha राणाज्यू,
Mr. Sushil Narsingh Rana, former athletics coach.
उहाँ पनि यस क्लबको चिर परिचित प्रशिक्षक हुनुहुन्छ। एथलेटिक्स विधाको प्रशिक्षकका रूपमा उहाँले हाम्रो क्लबको स्थापनादेखि नै हामीलाई निरन्तर सहयोग पुर्याउँदै आइरहनु भएको छ। यसै कारण आज उहाँलाई हामीले कदर पत्रद्वारा सम्मान गर्न लागिरहेका छौँ। श्री धीरेन्द्र प्रधानज्यू,
Mr. Dhirendra Pradhan, former football coach and first head of Nepal APF Club.
उहाँ नेपाल एपीएफ क्लबको प्रथम प्रमुख हुनुहुन्थ्यो। यसका साथै उहाँ स्वयं फुटबलका खेलाडी त हुनुहुन्थ्यो नै, कुशल प्रशिक्षक समेत हुनुहुन्थ्यो। क्लबको स्थापनाताका एपीएफ फुटबल प्रशिक्षणमा यहाँले पुर्याउनु भएको अनुकरणीय योगदानको उच्च प्रशंसा गर्दै आज कदर पत्रद्वारा सम्मान गर्न लागिरहेका छौँ। धन्यवाद नेपाल प्रहरीका संगठन प्रमुखज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। अब भने कदर पत्र प्रदान गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपालका अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान कोशराज वन्तज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। श्री किरण थापाज्यू,
Mr. Kiran Thapa, former boxing coach.
Boxing खेलको पर्यायका रूपमा हामीले उहाँलाई विगत लामो समयदेखि जान्दै आइरहेका छौँ। उहाँले पनि हाम्रो यस नेपाल एपीएफ क्लबमा बक्सिङ खेलाडीहरू उत्पादनका लागि निरन्तर सहयोग पुर्याउँदै आइरहनु भएको छ। उहाँले स्थापना कालमा बक्सिङ खेलको विकासका लागि पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहनेछ। आज यो विशेष समारोहमा हामी उहाँलाई सम्मान गर्न पाउँदा खुसी भएका छौँ। श्री राजु बस्नेतज्यू,
Mr. Raju Basnet, former cricket coach.
क्रिकेटमा सशस्त्र प्रहरी बल नेपालले उल्लेख्य उपलब्धि हासिल गर्नुको महत्त्वपूर्ण श्रेय उहाँलाई पनि जान्छ। नेपाल एपीएफ क्लबबाट क्रिकेट खेलमा सहभागिता जनाउन थालेदेखि नै कुशल खेलाडीहरू उत्पादनका लागि उहाँले आफूलाई समर्पित गराउँदै आइरहनु भएकोले आज यो विशेष क्षणमा उहाँलाई कदर पत्रद्वारा सम्मान गर्न लागिरहेका छौँ।
दुईटा टङ्कलाल सरलाई पनि, दुईटा टङ्कलाल सरलाई,
धन्यवाद। अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यू आसन ग्रहणका लागि निवेदन गर्दछु। आदरणीय विशिष्ट अतिथि महानुभावहरू, यो विशेष समारोहमा यति बेला भने विगतमा यस क्लबबाट खेलेर नेपाली खेल जगतलाई विशेष योगदान पुर्याउनु हुने राष्ट्रका गहनाहरूलाई पनि सम्मान पत्र प्रदान गर्न लागिरहेका छौं। यसका लागि म गृह सचिव श्रीमान गोकर्णमणि दुवाडीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Next, we present a letter of appreciation to former players of Nepal APF Club. For this, I would like to invite the Home Secretariat, Gokarnamani Duwadi sir.
Shri Dhanveer चौधरीज्यू,
Mr. Dhanveer Chaudhary, former football player.
उहाँ पूर्व सशस्त्र प्रहरी नायब निरीक्षक हुनुहुन्छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँलाई हाम्रा अग्रजहरू साथै खेलाडीहरूले समेत मामा उपनामले सम्बोधन गर्ने गर्नुहुन्थ्यो। उहाँ पूर्व राष्ट्रिय फुटबल खेलाडी समेत हुनुहुन्छ। क्लबमा आबद्ध रहँदा उहाँले फुटबल खेलमा उत्कृष्ट नतिजा प्राप्तिका लागि अथक मेहनत गर्नुभएको थियो। उहाँले फुटबल खेल प्रशिक्षणमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। आज उहाँलाई सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। श्री दीपा छेत्रीज्यू,
Ms. Deepa Chetri, former football player.
हाल बागमती खेलकुद परिषदको बोर्ड सदस्यको जिम्मेवारीमा रहनुभएकी उहाँ कुनै समय नेपाल एपीएफ क्लबको महिला फुटबल खेलाडी एवं राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन समेत हुनुहुन्थ्यो। यसका साथै उहाँ बक्सिङको राष्ट्रिय खेलाडी पनि हुनुहुन्थ्यो। यस क्लबको खेल जगतमा उहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै आज उहाँलाई सम्मान गर्दैछौँ। श्री कैलाश भट्टज्यू,
Mr. Kailas Bhatta, former volleyball player.
उहाँका आदरणीय दाजु श्री राम भट्टज्यूलाई सम्मान ग्रहणका लागि अगाडि मञ्चमा आमन्त्रण गर्दछु। श्री कैलाश भट्ट उहाँ पनि हाम्रो क्लबको पूर्व राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्थ्यो। उहाँले लामो समयसम्म नेपाल एपीएफ क्लबको कप्तानी सम्हाल्नु भएको थियो भने राष्ट्रिय भलिबल टिमको समेत क्याप्टेनको अनुभव उहाँले केही समय हासिल गर्नुभएको थियो। खेल क्षेत्रमा उहाँले विशिष्ट योगदान पुर्याउनु भएको हामीले महसुस गरेका छौँ। उहाँलाई आज सम्मान गरिएको छ। उहाँ यति बेला संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। धन्यवाद श्रीमान गृह सचिवज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु।
यो त्यो हरिवंश पनि आएको छ, सन्तोष पनि आएको छ प्रतिनिधि।
आदरणीय विशिष्ट अतिथि महानुभावहरूमा निवेदन गर्दछु, यति बेला हाम्रा अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू हामी माझ उपस्थित भइसक्नु भएको छ। अब खेलाडीहरूलाई सम्मान गरिदिन हुन सदस्य सचिव श्री टङ्कलाल घिसिङज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
हरिवंश आचार्य, हरिवंश पनि आइसक्यो अरे, अघि नै सम्मान गर्ने। हरिवंश पराजुली अनि सरोज कार्की पनि को प्रतिनिधि।
श्री सुनिल लामाज्यू,
Mr. Sunil Lama, former karate player.
यति बेला उहाँ संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। त्यसैले उहाँकी स्नेही बहिनी श्री सुशीला लामाज्यूलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
11औं साफ गेममा कराते खेलमा स्वर्ण पदक जित्न सफल हाम्रा खेलाडी सुनिल लामाले कहिल्यै दोस्रो हुन जान्नु भएन, सदैव प्रथम स्थान हासिल गर्ने गर्नुहुन्थ्यो। क्लबको स्थापना ताका कराते खेल मार्फत उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आज उहाँलाई सम्मान गरिएको छ। श्री सुशील घिमिरेज्यू,
Mr. Sushil Ghimire, former boxing player.
उहाँ पनि यति बेला यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई हामी पछि सम्मान पत्र उपलब्ध गराउनेछौँ। श्री इन्द्र महताज्यू,
Mr. Indra Mahata, former badminton player.
उहाँ पनि हाम्रो क्लबको पूर्व राष्ट्रिय ब्याडमिन्टन खेलाडी हुनुहुन्छ। क्लबमा आबद्ध रहँदा उत्कृष्ट नतिजा प्राप्तिका लागि उहाँले कठिन मेहनत गर्नुभएको थियो। ब्याडमिन्टन खेलमा उहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै आज सम्मानपत्र प्रदान गरिएको छ। श्री हरिवंश पराजुलीज्यू, यहाँलाई हामीले कदरपत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। कृपया मञ्चमा उपस्थित भई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री सरोज कार्की, उहाँको प्रतिनिधिज्यूलाई, सन्तोष कार्कीज्यू, उहाँको प्रतिनिधिज्यूलाई अगाडि मञ्चमा उपस्थित भई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। विवेक विक्रान्तज्यू हामी माझ उपस्थित भइसक्नु भएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। उहाँ समक्ष मञ्चमा उपस्थित हुनुभई कदर पत्र ग्रहण गरिदिन हुन विनम्र निवेदन गर्दछु। श्री विवेक विक्रान्त अधिकारीज्यू, यहाँ समक्ष मञ्चमा उपस्थित हुनुभई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई स्वास्थ्य उपचारमा विशेष विशेष सहयोग उपलब्ध गराउनु भएको थियो, त्यसैले उहाँलाई आज कदर पत्रद्वारा सम्मान गरिएको छ। धन्यवाद सदस्य सचिवज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। खेल जीवनसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान पश्चात अब भने यो विशेष समारोहमा नेपाली खेल जगतमा प्रत्यक्ष एवं परोक्ष रूपमा आफूलाई सक्रिय बनाउँदै आउनुभएका खेलाडी तथा महानुभावहरूलाई नेपाल एपीएफ क्लबको आजीवन सदस्यता प्रदान गर्ने निर्णय भएको बेहोरा जानकारी गराउँदै उहाँहरूको नाम उद्घोष गर्न गइरहेको छु।
Now it's time for declaration of those who are getting lifelong membership in Nepal APF Club.
उहाँहरू हुनुहुन्छ ओलम्पियन श्री दीपक बिष्टज्यू,
Olympian Deepak Bista sir.
Olympian Shri Sangina वैद्यज्यू,
Olympian Sangina Baidya ma'am.
करातेका पूर्व अन्तर्राष्ट्रिय खेलाडी श्री दीपक श्रेष्ठज्यू,
Former international karate player Deepak Shrestha sir.
फुटबलका पूर्व अन्तर्राष्ट्रिय खेलाडी श्री हरि खड्काज्यू,
Former international football player Hari Khadka.
करातेकी अन्तर्राष्ट्रिय खेलाडी श्री एरिका गुरुङज्यू,
International karate player Erika Gurung.
राष्ट्रिय महिला भलिबलकी क्याप्टेन श्री अरुणा शाहीज्यू
National volleyball team captain Aruna Sahi.
र अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टिमकी क्याप्टेन श्री पूजा महतोज्यू।
Captain of Under-19 National Women's Cricket Team Puja Mahato.
उहाँहरूलाई नेपाल एपीएफ क्लबबाट आजीवन सदस्यता प्रदान गरिएको बेहोरा पुनः निवेदन गर्दछु। यहाँहरूलाई क्लबको आजीवन सदस्यता सम्बन्धमा हाम्रा भलिबल प्रशिक्षक एवं भलिबलका अन्तर्राष्ट्रिय रेफ्री सशस्त्र प्रहरी निरीक्षक श्री विजय केसीज्यूले सहजीकरण गर्नुहुनेछ। कृपया उहाँसँग सम्पर्क गर्नुहुन विनम्र निवेदन गर्दछु। क्लबको आजीवन सदस्यता पश्चात यो विशेष समारोहमा अब भने एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड प्रदान गर्न लागिरहेका छौं। सबैभन्दा पहिला पुरुष विधातर्फ एपीएफ महिन्द्रा Young Player of the Year award प्रदान गरिँदैछ। महिन्द्राले यो अवार्ड सँगसँगै नगद रु 25,000 राशिको पुरस्कारको व्यवस्था पनि गरेको छ। साथै केल्मी नेपालबाट अवार्ड प्राप्त गर्ने खेलाडीलाई गिफ्ट ह्याम्परको समेत व्यवस्था गरिएको छ। अब यो विधाको अवार्ड प्रदान गरिदिनु हुन नेपाल, भुटान र बंगलादेशका लागि महिन्द्रा एन्ड महिन्द्राका कन्ट्री हेड श्री चैतन्य कागलकारज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
And now, the moment we have all been waiting for. एपीएफ Mahindra Sports Award 2081. This award celebrates a player whose brilliance has lighted up the field and whose future shines brighter than a stadium floodlight. First category of एपीएफ Mahindra Young Player of the Year Male. Now, to present this award, please welcome the Mahindra and Mahindra Country Head for Nepal, Bhutan and Bangladesh, Mr. Chaitanya Kagalkar, sir.
पुरुष विधातर्फ एपीएफ महिन्द्रा Young Player of the award जित्न सफल हुनुभएको छ खेलाडी श्री तेन्जिङ शेर्पा। धेरै धेरै बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
एपीएफ Mahindra Young Player of the Year Award 2081 for male goes to Mr. Tenzing Sherpa. Congratulations.
खेलाडी श्री तेन्जिङ शेर्पाज्यू नेपाल एपीएफ स्कुलमा कक्षा 9मा अध्ययनरत विद्यार्थी। उहाँ नेपाल एपीएफ फुटबल क्लबमा अन्डर 16 समूहको खेलाडी समेत हुनुहुन्छ। चितवनमा 2079 सालमा सम्पन्न माडी कप अन्डर 15 प्रतियोगितामा बेस्ट फरवार्ड हुनुका साथै सोही वर्ष सम्पन्न भएको अन्डर 16 फुटबल प्रतियोगितामा उहाँ 4 पटकसम्म म्यान अफ the match हुन सफल हुनुहुन्थ्यो। यसै गरी नेपाल एपीएफ स्कुलद्वारा विक्रम सम्वत 2080 सालमा आयोजित फर्स्ट आइजीएपीएफ रनिङ ट्रफी र 2081 सालमा आयोजित सेकेन्ड आइजीएपीएफ रनिङ ट्रफीमा बेस्ट प्लेयर घोषित हुन सफल हुनुभएको थियो। यसै गरी एन्फाद्वारा 2081 सालमा आयोजित अन्डर 16 फुटबल खेलमा 6 पटकसम्म म्यान अफ the match घोषित हुनुका साथै टप स्कोररको उपाधि समेत हात पार्नु भएको थियो। खेल क्षेत्रमा उहाँको उदाउँदो प्रतिभाको उच्च कदर गर्दै पुरुषतर्फको एपीएफ महिन्द्रा Young Player of the Year award ससम्मान प्रदान गरिसकेका छौं। धन्यवाद चैतन्य कागलकारज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु।
Thank you, Mr. Chaitanya Kagalkar, sir. Please be seated.
आदरणीय उपस्थित महानुभावहरू, अब भने महिला विधातर्फ एपीएफ महिन्द्रा Young Player of the Year award प्रदान गरिँदैछ। महिन्द्राले यो अवार्ड सँगसँगै नगद रु 25,000 राशिको पुरस्कारको पनि व्यवस्था गरेको छ। साथै केल्मी नेपालबाट खेलाडीलाई गिफ्ट ह्याम्परको समेत व्यवस्था भएको छ। यो विधाको अवार्ड प्रदान गरिदिन हुन सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Next is एपीएफ Mahindra Young Player of the Year Female. Now, to present this award, please welcome the President of एपीएफ Women's Association, Anita Lamichhane Aryal, Madam.
महिला विधातर्फ एपीएफ महिन्द्रा Young Player of the Year 2081 award प्रदान गर्न लागिरहेका छौँ। यहाँहरूले अनुमान लगाउन सक्नुहुनेछ।
सावित्री किसन, बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
एपीएफ Mahindra Young Player of the Year Award 2081 for female goes to Miss Sabitri Kisan.
खेलाडी श्री सावित्री किसनज्यू, नेपाल एपीएफ क्लबको महिला फुटबल टिमकी कुशल गोलकिपर, उहाँले हालै सम्पन्न एन्फा वुमेन्स लिग 2081मा बेस्ट गोलकिपरको उपाधि प्राप्त गर्न सफल हुनुभएको थियो। यसै गरी चितवनमा सम्पन्न भएको राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081को फाइनल खेलको ट्राई ब्रेकरमा दुईवटा पेनाल्टी बचाई टिमलाई च्याम्पियन बनाउँदै बेस्ट गोलकिपरको उपाधि समेत प्राप्त गर्न सफल हुनुहुन्थ्यो। फुटबल खेलमा उहाँको महत्त्वपूर्ण योगदानको उच्च प्रशंसा गर्दै उहाँलाई महिलातर्फको एपीएफ Mahindra Young Player of the Year अवार्डद्वारा सम्मान गरिएको छ। धन्यवाद महिला संघकी केन्द्रीय अध्यक्षज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। खेलाडीहरू पश्चात अब पालो खेल प्रशिक्षकको। यति बेला महिला विधातर्फको एपीएफ Mahindra Coach of the Year award प्रदान गर्न गइरहेका छौँ। यो अवार्ड प्राप्त गर्ने प्रशिक्षकलाई पनि महिन्द्राले नगद रु 25,000 राशिको पुरस्कार व्यवस्था गरेको छ। साथै केलमी नेपालबाट प्रशिक्षकलाई गिफ्ट ह्याम्परको समेत व्यवस्था गरिएको छ। यो विधाको अवार्ड प्रदान गरिदिन हुन अग्नि ग्रुपका प्रबन्ध निर्देशक श्रीमती सुसन वैद्य श्रेष्ठज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Next, we honor someone whose impact changes the scoreboard, the coach. They say a good coach can change a game, but a great coach changes lives. This award recognizes a leader who inspires excellence, builds character, and turns challenges into triumphs. APF Mahindra Coach of the Year Female. To present this award, please welcome to the Vice President of Mahindra Nepal Agni Group, Ms. Susan Baidya Shrestha ma'am.
महिला विधातर्फ एपीएफ महिन्द्रा Coach of the Year award जित्न सफल हुनुभएको छ। यहाँहरूले अनुमान लगाउन सक्नुहुनेछ। मलाई लाग्छ यहाँ सम्पूर्ण खेल प्रेमी महानुभावहरू हुनुहुनेछ। यहाँहरूले अनुमान लगाउँदै कोहीको त नाम भनिदिनुहोस्,
Any guesses from audience?
को होला? प्रशिक्षक गंगादेवी अधिकारी। बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
APF Mahindra Coach of the Year Award for female goes to Karate Coach Ganga Devi Adhikari. Many, many congratulations.
प्रशिक्षक श्री गंगादेवी अधिकारीज्यू, उहाँले नेपाल एपीएफ क्लबबाट हालका दिनहरूमा कराते खेलमा कुशल प्रशिक्षण दिलाई दक्ष खेलाडीहरू उत्पादन गर्ने कार्य गर्दै आइरहनु भएको छ। त्यसो त उहाँ विगतमा करातेको अन्तर्राष्ट्रिय खेलाडी समेत हुनुहुन्थ्यो। विगतमा राष्ट्रिय स्तरका थुप्रै प्रतियोगिताहरूमा सहभागी भई उहाँले कैयौं मेडलहरू पनि यस क्लबलाई दिलाउन सफल हुनुभएको छ। 2081 सालमा सम्पन्न भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हाम्रा कराते खेलाडीहरूले उहाँकै कुशल प्रशिक्षणका कारण कुल 37 पदकसहित उत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए। कराते खेल प्रशिक्षणमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज महिलातर्फको एपीएफ Mahindra Coach of the Year award उहाँलाई ससम्मान प्रदान गरिएको छ। धन्यवाद प्रबन्ध निर्देशकज्यू। अब पालो पुरुषतर्फको एपीएफ Mahindra Coach of the Year award घोषणा गर्ने। यहाँहरूलाई अवार्ड प्राप्त गर्ने प्रशिक्षकको अनुमान लगाउन हुन अनुरोध गर्दै केल्मीले अवार्ड प्राप्त गर्ने प्रशिक्षकलाई 25,000 राशिकै पुरस्कार व्यवस्था गरेको पनि जानकारी गराउँदछु। महिन्द्राले 25,000 राशिको पुरस्कारको व्यवस्था गरेको छ। त्यसैगरी केलमीले गिफ्ट ह्याम्परको व्यवस्था गरेको छ। यो विधाको अवार्ड प्रदान गरिदिनु हुन महिन्द्रा नेपाल अग्नि ग्रुपका कार्यकारी निर्देशक श्री अर्जुन प्रसाद शर्माज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
It's time for APF Mahindra Coach of the Year Award for Male. I would like to request the Executive Director of Agni Group Mahindra, Mr. Arjun Prasad Sharma, sir.
पुरुष विधामा एपीएफ महिन्द्रा Coach of the Year award प्राप्त गर्न सफल हुनुभएको छ। एक्ज्याक्टली जीवेश कुमार पाण्डे, कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
APF Mahindra Coach of the Year Award for Male goes to Women's Football Coach Jibesh Kumar Pandey.
प्रशिक्षक श्री जीवेश कुमार पाण्डेज्यू नेपाल एपीएफ क्लबको महिला फुटबल प्रशिक्षकका रूपमा विगत लामो समयदेखि कार्य गर्दै आउनुभएका उहाँको कुशल प्रशिक्षणले हालै सम्पन्न भएको एन्फा वुमेन्स लिग 2081मा एपीएफ फुटबल क्लबको महिला फुटबल टिमलाई लिग विजेता बनाउन सफल हुनुभएको थियो। खेलाडीहरूको मेहनत अनि उहाँकै कुशल प्रशिक्षणका कारण महिला फुटबल खेलाडीहरू एएफसी वुमेन्स च्याम्पियन्स लिगको आगामी संस्करणमा समेत सहभागिताका लागि छनौट भएका छन्। यसै साल इलाममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला गोल्ड कप 2081को उपाधि अनि चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा पनि एपीएफ क्लबको महिला फुटबल टिमलाई च्याम्पियन बनाई स्वर्ण पदक दिलाउनका लागि उहाँ सफल हुनुभएको थियो। उहाँ महिला फुटबलतर्फका विभिन्न प्रतियोगिताहरूमा पटक पटक उत्कृष्ट प्रशिक्षक पनि घोषित भइसक्नु भएको छ। उहाँको उत्कृष्ट प्रशिक्षणको उच्च प्रशंसा गर्दै आज पुरुष विधातर्फको एपीएफ महिन्द्रा Coach of the Year award ससम्मान प्रदान गरिएको छ। अवार्ड प्रदान गरिदिनु भएकोमा अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राका प्रबन्ध निर्देशकज्यूमा हार्दिक धन्यवाद प्रकट गर्दछु। अब एपीएफ महिन्द्रा Team of the Year award प्रदान गर्न गइरहेका छौँ। यो अवार्ड प्राप्त गर्ने टिमलाई महिन्द्राले नगद रु 50,000 राशिको पुरस्कार उपलब्ध गराउनेछ। यो विधाको अवार्ड प्रदान गरिदिनु हुन अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Today, we gather not just to celebrate individual brilliance, but to honor the heartbeat of sports, teamwork. A team is more than a roster. It's a family bound by trust, sweat, and a shared dream. And tonight, we crown the Team of the Year. I would like to request the chairman of Agni Group Mahindra, Mr. Cabinet Shrestha sir.
एपीएफ महिन्द्रा Team of the इयरको अवार्ड जित्न सफल भएको छ। नेपाल एपीएफ क्लबको कुल 26 विधाका खेलहरूमध्ये महिला फुटबल टिमले धेरै धेरै बधाई छ महिला फुटबल टिमलाई। कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिनु हुन टिम क्याप्टेन अनिता बस्नेत समक्ष हार्दिक अनुरोध गर्दछु।
This year, Team of the Year is APF Women's Football Team. Congratulations.
यसै साल सम्पन्न भएका एन्फा वुमेन्स लिगमा महिला फुटबल टिमले चौथो पटक स्वर्ण पदक जित्न सफल भएको थियो। त्यसैको प्रतिफल महिला football team AFC women's champion लिगमा समेत सहभागिताका लागि छनौट भएको बेहोरा यहाँहरूमा पुनः स्मरण दिलाउन चाहन्छु। यसका साथै आफ्नो उत्कृष्ट प्रदर्शनकै कारण नेपाली राष्ट्रिय महिला फुटबल टिममा हाम्रा 13 जना खेलाडीहरूले सहभागी हुने मौका पाएको कुरा बताउन पाउँदा मलाई निकै नै गर्व लागेको छ।
यसैगरी यसै सालमा इलाममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला गोल्ड कपको उपाधि र चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा पनि यस टिमले स्वर्ण पदक प्राप्त गर्न सफल भएको थियो। उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै सर्वाधिक स्वर्ण पदक प्राप्त गर्न सफल भएकोले नेपाल एपीएफ क्लबको महिला फुटबल टिमलाई एपीएफ महिन्द्रा Team of the Year award प्रदान गरिएको छ। अवार्ड प्रदान गरिदिनु भएकोमा महिन्द्राका अध्यक्षज्यूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब पालो महिला विधातर्फ Most Popular APF Mahindra Player of the Year award प्रदान गर्ने। यो अवार्ड प्राप्त गर्ने खेलाडीलाई पनि महिन्द्राले 25,000 राशिको पुरस्कारको व्यवस्था गरेको छ। सँगसँगै केल्मी नेपालले गिफ्ट ह्याम्पर उपलब्ध गराउनेछ। यो विधाको अवार्ड प्रदान गरिदिनका लागि म हाम्रा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यूलाई पुनः स्टेजमा आमन्त्रण गर्दछु।
Ladies and gentlemen, tonight we celebrate not just with skill, but star power. The player who electrifies the crowd, unites fans, and makes headlines on and off the field. Welcome to the Popular Player of the Year Award. To hand over this award, I would like to request our IGP sir.
महिला विधातर्फ Most Popular APF Mahindra Player of the Year award जित्न सफल हुनुभएको छ। एक्ज्याक्टली प्रीति राई, धेरै धेरै बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Let's hear it for all the fan favorites in the house tonight. Player Preeti Rai.
खेलाडी श्री प्रीति राईज्यू, उहाँ पनि नेपाल एपीएफ क्लबको महिला फुटबल टिमको मात्र नभई राष्ट्रिय महिला फुटबल टिमको समेत मिडफिल्डर खेलाडी हुनुहुन्छ। सन् 2021मा दशरथ रङ्गशालामा आयोजित बङ्गलादेश विरुद्धको फिफा मैत्रीपूर्ण फुटबल प्रतियोगितामा राष्ट्रिय टिमबाट पहिलो पटक सहभागिता जनाउँदै 16 वर्षको कलिलो उमेरमै अन्डर 16 राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेनको भूमिका निर्वाह गरी उत्कृष्ट खेल प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय जगतमा आफूलाई अब्बल एवं उदयमान खेलाडीको रूपमा चिनाउन सफल हुनुभएको थियो। यसै साल सम्पन्न एन्फा वुमेन्स लिग 2081, इलाममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला गोल्ड कप 2081 अनि चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा उहाँले उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विगतदेखि नै खेल व्यावसायिकतामा उत्कृष्ट प्रदर्शन गर्दै आउनुभएकोले आज Most Popular APF Mahindra Player of the Year award ससम्मान प्रदान गरिएको छ। अब भने हामी पुरुष विधातर्फको Most Popular APF Mahindra Player of the Year award प्रदान गर्न लागिरहेका छौँ। APF Mahindra Player of the Year 2081 अन्तर्गत मोस्ट पपुलर उपाधि जित्न सफल हुनुभएको छ मोहम्मद सेखु आलम। बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
Most Popular APF Mahindra Player of the Year male goes to Mohammad Seku Alam.
खेलाडी श्री मोहम्मद सेखु आलमज्यू, उहाँ सन् 2024मा भुटानमा आयोजना भएको आठौं दक्षिण एसियाली कराते प्रतियोगितामा स्वर्ण पदक जित्न सफल हुनुभएको थियो। यसका साथै सिङ्गापुरमा आयोजना भएको 16औं एसिया प्यासिफिक सितोरियो कराते च्याम्पियनसिपमा काँस्य पदक प्राप्त गर्न सफल हुनुभएको थियो। यसैगरी सन् 2023मा पनि उहाँले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई उल्लेख्य नतिजा हासिल गर्न सफल हुनुभएको थियो भने 2081 सालमा भएका राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि 2 स्वर्ण पदकका साथै विभिन्न उत्कृष्ट खेलाडीको उपाधि समेत प्राप्त गर्दै संगठन अनि राष्ट्रको प्रतिष्ठा अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। यसैगरी सन्तोष कार्कीज्यू, कृपया उहाँलाई कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँका प्रतिनिधिज्यू यति बेला हामीमाझ उपस्थित हुनुभएको भन्ने मलाई जानकारी प्राप्त भएको छ। मञ्चमा उपस्थित हुनुभई उहाँलाई प्रदान गरिएको कदर पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्रीमान संगठन प्रमुखज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। आदरणीय विशिष्ट अतिथि महानुभावहरू, अवार्ड वितरणको क्रमलाई केही क्षण थाती राख्दै यति बेला भने राष्ट्रभक्ति भावले भरिपूर्ण एउटा सुमधुर गीतमा नृत्य पस्कन गइरहेका छौं। गीतको बोल रहेको छ यो माटो प्यारो छ। हाम्रा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यूको शब्द रचना अनि नेपाली सांगीतिक क्षेत्रमा गैरे सुरेश उपनामले परिचित सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश गैरेको संगीत रहेको यस गीतमा नृत्य गर्नका लागि सांस्कृतिक शाखाका कलाकार साथीहरू तयार हुनुहुन्छ।
Now we are presenting a group patriotic dance. Please enjoy.
चन्द्र सूर्य झैं शाश्वत वीरहरूको विरासत हो मेरो देश। शिर काटिएको इतिहास छ, झुकेको इतिहास छैन।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त हाम्रो छ नि परिचय।
हामी हुन्नौ कहीँको यदि देशै नरहे।
नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय। जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म।
जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म।
जन्मिए हुर्किए बढे यही भूमिमा,
यही जन्म लिन पाऊ अर्को जुनीमा। यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त हाम्रो छ नि परिचय।
हामी हुन्नौ कहीँको यदि देशै नरहे।
नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय, नेपालीको जय, पहाड हो छाती, तराई मेरो पेट भर्छ देश सधैँ माथि।
अशिक्षाको सन्नाटामा दियो बाल्दै जाउँ,
बाँचुन्जेल यही देशको सेवा गर्न पाऊँ।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त हाम्रो छ नि परिचय।
हामी हुन्नौ कहीँको यदि देशै नरहे।
नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय, नेपालीको जय,
नेपालको जय जय, नेपालको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय।
हामी स्वाभिमानी नेपालीहरूको भाव बोल्ने यो सुमधुर गीतमा आकर्षक नृत्य प्रस्तुत गर्नुभएकोमा कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय विशिष्ट अतिथि महानुभावहरू, समारोहमा यति बेला हामी अवार्ड वितरणलाई नै निरन्तरता दिन लागिरहेका छौँ। अब महिला विधातर्फको एपीएफ महिन्द्रा Player of the Year award प्रदान गरिँदैछ। यो अवार्ड प्राप्त गर्ने खेलाडीलाई महिन्द्राले नगद रु 50,000 राशिको पुरस्कारको व्यवस्था गरेको छ। त्यसैगरी केलमी नेपालबाट पनि गिफ्ट ह्याम्परको व्यवस्था रहेको छ। यो अवार्ड प्रदान गरिदिनु हुन हाम्रो आजको यस समारोहका मुख्य आकर्षण प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू समक्ष सादर निवेदन गर्दछु।
All right, everyone, the next award is a big one. It's the moment to recognize the athletes who have not only dominated the game, but lead with heart, hustle, and consistency all year long. एपीएफ Mahindra Player of the Year Award Female Category. To hand over this award, I would like to invite Honorable Chief Guest.
महिला विधामा एपीएफ महिन्द्रा Player of the Year award प्राप्त गर्ने खेलाडी हुनुहुन्छ एक्ज्याक्टली रेणुका नगरकोटे। बधाई छ यहाँलाई। कृपया अवार्ड ग्रहणका लागि अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एपीएफ Mahindra Player of the Year Award for Female Category goes to Renuka Nagarkoti. Congratulations. Let's welcome her with a big round of applause.
उहाँ फुटबलका कुशल खेलाडी हुनुहुन्छ। हालै सम्पन्न एन्फा वुमेन्स लिग 2081, इलाममा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रित महिला गोल्ड कप 2081 अनि चितवनमा सम्पन्न राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2081मा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई नै स्वर्ण पदक दिलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ दुई प्रतियोगिताहरूमा त बेस्ट मिडफिल्डर घोषित हुनुभएको थियो। सँगसँगै हालै नेपालमा सम्पन्न फोर नेसन्स कप 2025 प्रतियोगितामा कुशल खेल प्रतिभा प्रदर्शन गर्दै उहाँ प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित हुन समेत सफल हुनुभएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय खेल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहनु भएकोले उहाँलाई महिलातर्फको एपीएफ महिन्द्रा Player of the Year award प्रदान गरिएको छ। अब पुरुष विधातर्फको एपीएफ महिन्द्रा Player of the Year award घोषणा गर्ने पालो रहेको छ। यो अवार्ड प्राप्त गर्ने खेलाडीलाई महिन्द्राले नगद रु 50,000 राशिको उपहार पुरस्कार व्यवस्था गरेको छ। त्यसै गरी केलमी नेपालले पनि गिफ्ट ह्याम्पर उपलब्ध गराउँदैछ। अनुमान लगाउनुहोस् त, सही भन्नुभयो प्रिन्स दाहाल, बधाई छ यहाँलाई। ओलम्पियन प्रिन्स दाहाल कृपया अवार्ड ग्रहणका लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु।
APF Mahindra Player of the Year Award for male category goes to Olympian Prince Dahal.
विगत लामो समयदेखि सशस्त्र प्रहरी बल नेपालमा आबद्ध हुनुभए प्रिन्स दाहाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ब्याडमिन्टन प्रतियोगिताहरूमा सहभागी हुनुभएको छ। उहाँले उत्कृष्ट नतिजा हासिल गर्नका लागि निरन्तर प्रयत्न गर्दै आइरहनु भएको छ। सन् 2024मा आयोजना भएको पेरिस ओलम्पिक अनि एसियन गेम्स जस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई संगठन अनि नेपालको छवि उच्च बनाउन उहाँले निकै नै प्रयत्न गर्नुभयो। यस वर्ष आयोजना भएका राष्ट्रिय स्तरका विभिन्न चारवटा प्रतियोगिताहरूमा उहाँले स्वर्ण पदक जित्न सफल हुनुभएको थियो। ब्याडमिन्टन खेलमा अब्बल हुन सफल उहाँलाई पुरुषतर्फको प्रथम संस्करणको एपीएफ महिन्द्रा Player of the Year Award ससम्मान प्रदान गरिएको छ। यसै क्षणमा महिन्द्रा नेपाल अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। कृपया स्टेजमा आमन्त्रण गर्दछु।
Behind every winning team, there are unsung heroes who provide the resources, belief, and support to turn dream into reality. Tonight, we honor one such incredible hero sponsor, Agni Group. I would like to welcome on stage the chairman of Agni Group, Mr. Cabinet Shrestha sir, to accept our gratitude.
आज प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड सञ्चालन गर्दै खेलाडीहरूको हौसला अभिवृद्धि गराउनुका साथै नेपाल एपीएफ क्लबको खेलकुद क्रियाकलापमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँप्रति उच्च सम्मान एवं आभार प्रकट गर्दछौँ र आगामी दिनहरूमा पनि महिन्द्रा नेपाल अग्नि ग्रुप र एपीएफ क्लब बीच निरन्तर समन्वय एवं सहकार्य भइरहने विश्वास व्यक्त गर्दै माननीय गृहमन्त्रीज्यू समक्ष आसन ग्रहण गरिदिन हुन विनम्र निवेदन गर्दछु। आदरणीय विशिष्ट अतिथि महानुभावहरू, अब हामी मन्तव्यको सेसनलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम अग्नि इन्कर्पोरेटेड प्राली महिन्द्राको तर्फबाट शुभकामना मन्तव्यका लागि म महिन्द्रा नेपाल अग्नि ग्रुपका कार्यकारी निर्देशक श्री अर्जुन प्रसाद शर्माज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
Moving forward, I would like to request the Executive Director of Agni Group, Mahindra, for his remarks.
नमस्ते। तपाईहरु खेलाडी साथीहरू आज यो प्रोग्राम इन्जोय गरिरहनु भएको छ जस्तो लाग्छ। अलि ताली चाहिँ कम भयो यो अघि, त्यसो भएर चाहिँ आज यस अवार्ड समारोहमा विजेता हुनुभएका सम्पूर्ण खेलाडीज्यूहरूलाई धेरै धेरै बधाई र साथै सम्मान पत्र, कदर पत्र प्राप्त गर्नुभएकालाई पनि म अग्नि ग्रुपको तर्फबाट पुनः धेरै धेरै बधाई दिन चाहन्छु र अन्य खेलाडीहरूलाई अर्को पटक अवश्य तपाईहरूको पालि आउनेछ भनी शुभकामना दिन चाहन्छु। श्री मान्य गृहमन्त्री श्री रमेश लेखकज्यू, मान्य गृह सचिव गोकर्णमणि तिवारीज्यू, प्रहरी महानिरीक्षक दीपक थापाज्यू, सशस्त्र प्रहरी महानिरीक्षक श्री राजु अर्यालज्यू र एपीएफ फ्यामिली, राष्ट्रिय अनुसन्धानका मुख्य अनुसन्धान निर्देशक श्री हुतराज थापाज्यू, अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू, भारतबाट पाल्नुभएका हाम्रा महेन्द्रका प्रतिनिधि श्री चैतन्यज्यू, त्यसैगरी सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती अनिता अर्यालज्यू, विशिष्ट अतिथिज्यूहरू तथा खेलप्रेमी साथी तथा हाम्रो निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुभएका दिदीबहिनी र पत्रकार साथीहरू, यहाँहरूलाई सम्पूर्णलाई आजको यस गौरवमय र विशेष साँझमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगत 10 वर्षदेखि हामीले एउटा पवित्र उद्देश्यका साथ सुरु गरेको एपीएफ महिन्द्रा स्पोर्ट्स सहकार्य आज यहाँ आइपुगेको छ। देशको गहनाको रूपमा हाम्रा राष्ट्रिय खेलाडीहरूको मनोबल बढाउने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेलाडी उत्पादन र विश्वमा नेपाल तथा नेपालीको गौरव बढाउने अठोटका साथ सुरु गरेको सहकार्य आज तपाईहरूका माझ गर्व गर्न लायक बनेको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा देखिएका हाम्रा खेलाडीहरू र उहाँहरूको सफल व्यावसायिक यात्राले हाम्रो उद्देश्य पनि पूरा हुँदै गइरहेको जानकारी गराउन चाहन्छु। आज हामी सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत नेपाल एपीएफ क्लब र अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेडको सहकार्यमा आयोजना भइरहेको प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 को रमाइलो कार्यक्रममा छौँ। हामीले अग्नि ग्रुप महिन्द्रा नेपालको तर्फबाट नेपाल खेलकुद विकास तथा प्रबन्धनमा विभिन्न प्रायोजन तथा सहकार्यहरू मार्फत सक्दो भूमिका निभाउँदै आइरहेका छौँ। हामीले यसैलाई निरन्तरता दिँदै एपीएफ क्लबसँग विगत 10 वर्षदेखि निरन्तर सहकार्य गर्दै आइरहेका छौँ। त्यसैको निष्कर्ष स्वरूप हामीले आज अर्को 5 वर्षको लागि पुनः सहकार्य गर्ने गरी निर्णय भएको पुनः जानकारी गराउन चाहन्छु। अग्नि ग्रुप तथा एपीएफ क्लबले नेपाली खेलकुद क्षेत्रमा खेलाडीको प्रोत्साहन स्वरूप यो अवार्ड कार्यक्रम आयोजना गरेको हो। यो अवार्डको माध्यमबाट हामीले खेलकुद क्षेत्रमा उत्कृष्ट खेल प्रदर्शन गर्दै राष्ट्रको गौरवको लागि उल्लेखनीय योगदान पुर्याएका खेलाडी तथा अन्य खेलकर्मी व्यक्तित्वहरूको कदर र सम्मान गर्ने उद्देश्य लिएका हौं। यसबाट सुरु गर्दै उत्कृष्ट खेलाडीहरूको पहिचान र सम्मान गर्ने यो प्लेटफर्मलाई हामी आगामी वर्षहरूमा पनि निरन्तरता दिने प्रतिबद्धता गर्न चाहन्छु। यस्तै आज सम्मानित हुनुहुने खेलाडी साथीहरूलाई र अन्य सबै महानुभावहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूले मैदानमा पसिना बगाएर अनेकौं चुनौतीहरूको सामना गर्दै यो सफलता हासिल गर्नुभएको हो। तपाईहरूको समर्पण र खेलप्रतिको निष्ठा र अन्य खेलाडी तथा अरू क्षेत्रका व्यक्तिहरूका लागि पनि प्रेरणाको स्रोत बन्दै जानेछ। यो एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड तपाईहरूको अथक प्रयास र क्षमताको कदर हो। म तपाईहरूको उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। म यस अवसरमा खेलाडीहरूलाई निरन्तर सहयोग र मार्गनिर्देशन गर्नुहुने प्रशिक्षक, अभिभावक र खेलकुदसँग सम्बन्धित सबै व्यक्तित्वहरूलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। खेलकुद केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो अनुशासन, टिमवर्क र स्वस्थ जीवनशैलीको प्रतीक पनि हो। यसले युवाहरूलाई सही मार्गमा डोराउँछ र सामूहिक काम तथा एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनी हामीलाई लाग्दछ। अन्त्यमा म सबैलाई आग्रह गर्न चाहन्छु कि हामी सबै मिलेर नेपाली खेलकुदको विकास र प्रवर्धनमा योगदान गरौँ। खेलाडीलाई उचित अवसर र पूर्वाधार उपलब्ध गराउन सरकार र निजी क्षेत्र तथा सामाजिक निकाय लगायत हामी सबैको सामूहिक प्रयासको आवश्यकता महसुस भएको जानकारी गराउन चाहन्छु र यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। र गरेको नव वर्ष 2082 सालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यकारी निर्देशकज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यो विशेष समारोहमा अब फेरि हामी अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। यति बेला यस समारोहका प्रमुख अतिथिज्यूले शुभकामना शुभकामना मन्तव्य दिनुहुने कार्यक्रम रहेको बेहोरा सादर निवेदन गर्दछु।
Now, I would like to request our chief guest for his valuable remarks.
यस कार्यक्रममा उपस्थित गृह मन्त्रालयका आदरणीय सचिवज्यू, नेपाल प्रहरीका महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, नेपाली सेना लगायत सुरक्षा निकायका उपस्थित पदाधिकारी साथीहरू, महिन्द्राको नेपाल लगायतका देशहरू हेर्नुहुने कार्यक्रममा उपस्थित आदरणीय चैतन्यज्यू, क्याबिनेट श्रेष्ठज्यू लगायत महिन्द्रासँग आबद्ध हुनुभएका साथीहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्षज्यू, यहाँ उपस्थित सबै खेलाडी बहिनीहरू, भाइहरू, पूर्व खेलाडीहरू, प्रशिक्षकहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, आज हामी नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा म सबैभन्दा पहिला उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। नयाँ वर्ष तपाई हामी सबैको घर आँगनमा खुसी ल्याउन सकोस्, सबैको उत्तरोत्तर प्रगति हुन सकोस् र राष्ट्र निर्माणका निमित्त सबैलाई सकारात्मक ऊर्जा, चेतना प्रस्फुटन हुन सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामीले एउटा ऐतिहासिक काम गरेका छौँ खेलकुदका क्षेत्रमा भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल एपीएफ क्लब र महिन्द्रा नेपाल अग्नि ग्रुपको संयुक्त पहलमा, प्रयत्नमा आयोजित यो ऐतिहासिक प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 समारोहमा उपस्थित भएर तपाईहरूका माझमा शुभकामना व्यक्त गर्ने मैले जुन अवसर पाएको छु त्यसका निमित्त म खुसी व्यक्त गर्न चाहन्छु र सम्पूर्ण आयोजकहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। खेलकुद कुनै पनि राष्ट्रको पहिचान र गौरवको आधारशिला हो। यो केवल शारीरिक व्यायाम वा मनोरञ्जनको माध्यम मात्र होइन, बरु यसले समाजमा एकता, अनुशासन, सहकार्य र स्वस्थ प्रतिस्पर्धाको भावनालाई प्रोत्साहित गर्दछ। खेलकुदले व्यक्तिलाई आत्मविश्वास प्रदान गर्नुका साथै देशको नाम अन्तर्राष्ट्रिय मञ्चमा उजागर गर्ने अवसर पनि दिन्छ। हाम्रो देश नेपाल जुन प्राकृतिक सुन्दरता र सांस्कृतिक समृद्धिले धनी छ, खेलकुदको माध्यमबाट पनि विश्व सामु आफ्नो पहिचान स्थापित गर्न सक्षम छ। यो कुराको ज्वलन्त उदाहरण सशस्त्र प्रहरी बल नेपालको ले खेलकुद क्षेत्रमा गरेको विशिष्ट योगदानले पनि थप पुष्टि गरेको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै देशको शान्ति सुरक्षा गर्नका निमित्त त अग्रणी भूमिका निर्वाह गरेकै छ। त्यसका सँगसँगै खेलकुदको क्षेत्रमा पनि यो संगठनले आफ्नै छुट्टै पहिचान बनाएको छ। म त्यसका लागि यो संगठनलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। नेपाल एपीएफ क्लबले फुटबल, Volleyball, cricket, athletics, martial arts लगायत विभिन्न खेलहरूमा प्रदर्शन गरेको उत्कृष्टताले हामीलाई हमेसा सदैव गर्वको अनुभूति गराएको छ। यस्ता उपलब्धिहरूले हाम्रा खेलाडीहरूलाई मात्र नभई सम्पूर्ण देशलाई नै प्रेरणा प्रदान गरेको छ। म यो आग्रह गर्न चाहन्छु। आजको यो प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 समारोह एउटा यस्तो मञ्च भएको छ जहाँ हामीले खेलाडीहरूको मेहनत, समर्पण र सफलतालाई सम्मान गर्न पाएका छौं। यो एवार्डले हामीहरूलाई अझ ठूला सपनाहरू देख्न र ती सपनाहरूलाई साकार गर्न प्रेरित गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। साथै महिन्द्रा नेपाल, अग्नि ग्रुप जस्तो प्रतिष्ठित संस्थाको सहकार्यले यो कार्यक्रमलाई थप सशक्त र प्रभावकारी बनाएको छ। म यो आग्रह गर्न चाहन्छु। निजी क्षेत्र र सुरक्षा निकाय बीचको यो साझेदारीले खेलकुदको विकासमा नयाँ आयाम थप्नुका साथै अन्य क्षेत्रका लागि पनि प्रेरणाको स्रोत बन्न सक्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। म यहाँ सम्मानित हुने सबै खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। प्रशिक्षक साथीहरू जसले खेलाडीलाई एउटा सक्षम खेलाडीका रूपमा प्रशिक्षित गर्नुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र खेलकुदको क्षेत्रमा आफ्नो तहबाट विभिन्न रूपले सहयोग गर्नुहुने र आज सम्मान प्राप्त गर्नुहुने सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यहाँहरूको सफलता हामी सबैको गर्वको विषय बनेको छ। यहाँहरूले देखाएको बाटोले नयाँ पुस्ताका खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने हौसला प्रदान गर्नेछ। यो समारोहले खेलकुदमा नयाँ प्रतिभाहरूलाई प्रोत्साहित गर्न, उनीहरूको क्षमता उजागर गर्न र उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यस्ता कार्यक्रमले सरकारको प्रयासलाई थप बल प्रदान गर्नेछ र खेलकुदलाई अझ व्यापक बनाउन सहयोग पुग्नेछ। म यहाँबाट सबै खेल प्रेमीलाई आह्वान गर्न चाहन्छु कि हाम्रा खेलाडीहरूलाई हौसला प्रदान गरौँ। आदरणीय महानुभावहरू, खेलकुदले शारीरिक मानसिक स्वास्थ्यलाई ठिक गर्ने कुरा, राम्रो बनाउने कुरा त छँदैछ, तर त्यति मात्रै होइन। खेलकुदले राष्ट्रिय भावनालाई जागृत गर्ने गर्छ, राष्ट्रिय भावनालाई बलियो बनाउने, समृद्ध बनाउने गर्छ। हामी राष्ट्रिय भावना, राष्ट्रिय भावना भन्छौँ। राष्ट्रिय भावना के हो भन्दा, जस्तो हाम्रो कुनै खेलाडीहरू अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय प्रतियोगितामा जब खेल्न थाल्नुहुन्छ, जब सबै नेपालीले यी खेलाडीले जितुन् भन्ने भावनाको प्रस्फुटन हुन्छ, त्यो नै राष्ट्रियताको भावना हो। म स्मरण गर्न चाहन्छु, हाम्रा आदरणीय नेता महामानव बीपी कोइरालाले राष्ट्रियता भनेको के हो भन्ने कुरालाई बडो सुन्दर ढङ्गले व्याख्या गर्नुभएको थियो। र उहाँले के भन्नुभएको थियो भने, जब एउटा निश्चित भूगोलभित्र बस्ने सबै जात जाति धर्म वर्ण समुदायका मानिसहरूले एउटै साझा भावनाको अनुभूति गर्छन्, त्यो नै राष्ट्रियता हो भन्नुभएको थियो। जब हाम्रा फुटबलका खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न थाल्छन्, सबै नेपालीको एउटै भावना हुन्छ, जितुन् भन्ने। त्यो राष्ट्रियता हो, त्यो राष्ट्रिय भावना। त्यसरी नै यदि मुलुकमा कुनै समस्या पैदा भयो भने त्यो समस्याले जब हामी सबैलाई चिन्तित पार्दछ र त्यो समस्यासँग कसरी जुझ्ने अथवा कसरी सामना गर्ने भन्ने भावना उत्पन्न हुन्छ, त्यो नै राष्ट्रियता हो र त्यो नै राष्ट्रिय भावना। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने, खेलकुदले राष्ट्रियतालाई बलियो बनाउँछ, राष्ट्रिय भावनालाई जागृत गर्दछ र सबै नेपालीहरू एक ठाउँमा उभिने स्थितिको निर्माण गर्दछ। त्यसकारण खेलकुद शारीरिक व्यायाम त हो नै, मानसिक स्वास्थ्यका निमित्त पनि आवश्यक हो, अनुशासनका निमित्त पनि आवश्यक हो। साथसाथै यसले राष्ट्रिय भावनालाई जागृत गर्दछ, मजबुत गर्दछ, सशक्त बनाउँछ। त्यसकारण पनि खेलकुदको अत्यन्त ज्यादा महत्त्व छ। म यो आग्रह गर्न चाहन्छु। अर्को कुरा, खेलकुदले मानिसलाई अनुशासनमा बाँध्दछ। खेलको एउटा निश्चित अनुशासन हुन्छ। जस्तो फुटबल खेल्न थाल्दा हातले हानेर गोल गर्न पाइँदैन। यदि हातले हानेर गोल गर्यो भने त्यो मानिँदैन, खुट्टैले हान्नुपर्छ। भलिबल खेल्दा भलिबलको अफेन्सरले स्म्यास गर्नुहुन्छ, यदि त्यो बल बाउन्ड्रीभन्दा बाहिर गयो भने त्यो मानिँदैन, बाउन्ड्रीभित्रै पर्नुपर्छ। त्यो यसरी अनुशासनमा खेलकुदले बाँध्छ। हामी राजनीति गर्ने मानिसहरूले खेलकुदबाट सिक्नुपर्ने भएको छ। हामी राजनीति अनुशासनभित्र गरिराखेका छौँ कि छैनौँ? किनभने राजनीति पनि खेल हो, राजनीति खेलको पनि अनुशासन हुन्छ। त हामी राजनीति गर्ने मानिसले खेलाडी र खेलबाट के सिक्नुपर्छ भन्दा राजनीति पनि नियम र अनुशासनभित्र बसेर गर्नुपर्छ भन्ने कुरा सिक्नुपर्छ। त्यसकारण तपाईँहरू प्रेरणाको स्रोत हुनुहुन्छ। हाम्रो राजनीतिक खेलले के भन्छ भने प्रत्येक 5 वर्षमा जनतामा जानुपर्छ, चुनावी प्रतिस्पर्धा गर्नुपर्छ, जनताले जसलाई शासन गर भन्यो त्यसले शासन गर्छ, जसलाई सिंहदरबार जा भन्यो त्यसले सिंहदरबार जान्छ, जसलाई नजा भन्यो त्यसले फेरि 5 वर्ष कुर्नुपर्छ र जनताको सेवा गरेर दोस्रो पटक फेरि प्रतिस्पर्धामा जानुपर्छ। यो राजनीतिको खेल हो। राजनीतिक खेलको नियम भनेको संविधान हो, मुलुकको कानुन। तर कहिलेकाहीँ हामी के देख्छौँ भने हामी खेलाडीले खेलको नियम नमानिकन सडकबाट आफ्नै नियम बनाउने गर्छौँ। जस्तो खेलको नियमले गणतन्त्रको कुरा गर्छ, जनताबाट निर्वाचित भएर आइज भन्छ, तर कतिपय हामी यस्ता खेलाडी सडकमा देख्दैछौँ जसले जनतामा गएर होइन आगो लगाएर शासन गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्दै हुनुहुन्छ। त्यो ठिक होइन। त्यसकारण खेलाडीबाट पनि सिकौँ, खेलबाट पनि सिकौँ। खेल र खेलाडीले जसरी अनुशासनमा बस्नुपर्छ, राजनीति पनि राजनीतिक अनुशासनभित्र, राजनीतिक नियमभित्र बस्नुपर्छ। त्यसकारण तपाईँहरू हाम्रा लागि पनि प्रेरणादायी हो, मेरा लागि पनि हो, राजनीतिक कर्मीका लागि पनि तपाईँहरू प्रेरणादायी हुनुहुन्छ। त्यो प्रेरणा, त्यो नियम, त्यो नियमभित्र बसेर खेल्ने प्रतिबद्धता हामी सबैले स्थापित गर्नुपर्छ। मैले यति निवेदन गरेँ। अन्तमा फेरि एकपटक यो समारोहलाई सफल आयोजना गर्नुभएकोमा सशस्त्र प्रहरी बल नेपाललाई धन्यवाद दिन चाहन्छु। यो आयोजनका लागि अत्यन्त ठूलो योगदान पनि गर्नुहुने, लगातार सहयोग गरिराख्नु भएको महेन्द्र अग्नि ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाल एपीएफ क्लब, महेन्द्र नेपाल अग्नि ग्रुप, आयोजक टिमहरू, प्रायोजकहरू, सञ्चारकर्मी साथीहरू जसले खेललाई निरन्तर उत्साहित गरिराख्नु भएको छ, प्रोत्साहित गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपालको खेलकुद क्षेत्रले आगामी दिनमा अझ उचाइ प्राप्त गरोस्, हाम्रा खेलाडीहरूले विश्व स्तरमा देशको नाम राख्न सकुन् र हामी सबैले खेलाडीहरूको सफलतामा गर्व गर्न सकौँ भन्ने पुनः पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। पुनः एकपटक आज सम्मानित हुनुहुने, एवार्ड लिनुहुने सबै खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय गृहमन्त्रीज्यू। यसै क्षणमा अब माननीय गृहमन्त्रीज्यू समक्ष सम्झना स्वरूप मायाको चिनो प्रस्तुत गरिँदैछ। यसका लागि म महिन्द्रा नेपाल अग्नि ग्रुपका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यू समक्ष मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो विशेष समारोहलाई दीर्घकालसम्म स्मरणीय बनाइराख्नका लागि अग्नि ग्रुपले हाम्रा प्रमुख अतिथिज्यू समक्ष मायाको चिनो प्रस्तुत गर्न लागिरहेको बेहोरा निवेदन गर्दछु। धन्यवाद माननीय गृहमन्त्रीज्यू। आसन ग्रहणका लागि निवेदन गर्दछु।
समारोहमा अब अग्नि ग्रुपले हाम्रा संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षकज्यू समक्ष पनि सम्झनाको चिनो प्रस्तुत गर्न लागिरहेको छ। कृपया सम्झनाको चिनो ग्रहणका लागि मञ्चमा आइदिन हुन श्रीमान संगठन प्रमुखज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यसैगरी अग्नि ग्रुपले नेपाल एपीएफ क्लबका अध्यक्षज्यूलाई पनि सम्झनाको चिनो उपलब्ध गराउँदैछ। सम्झनाको चिनो ग्रहण गरिदिनु हुन क्लबका अध्यक्षज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यसै क्षणमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पनि अग्नि ग्रुपका आदरणीय अतिथि महानुभावहरूलाई स्मरणको प्रतीक अर्थात् टोकन अफ लभ उपलब्ध गराउन लागिरहेका छौँ। तसर्थ श्रीमान संगठन प्रमुखज्यू समक्ष पुनः मञ्चमा उपस्थित भइदिन हुन विनम्र निवेदन गर्दछु। सर्वप्रथम अग्नि ग्रुप नेपालका अध्यक्ष श्री क्याबिनेट श्रेष्ठज्यूलाई मायाको चिनो उपलब्ध गराइँदैछ। त्यसैगरी अग्नि ग्रुपका प्रबन्ध निर्देशक श्रीमती सुसन वैद्य श्रेष्ठज्यू समक्ष समेत मायाको चिनो ग्रहणका लागि मञ्चमा उपस्थित भइदिन हुन विनम्र निवेदन गर्दछु। अग्नि ग्रुपका कार्यकारी निर्देशक श्री अर्जुन प्रसाद शर्माज्यू समक्ष सम्झनाको चिनो ग्रहणका लागि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। अग्नि ग्रुपका उपाध्यक्ष श्री वेदा सतासा श्रेष्ठज्यूमा मायाको चिनो ग्रहणका लागि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब भने नेपाल, भुटान र बंगलादेशका लागि महिन्द्रा एन्ड महिन्द्राका कन्ट्री हेड श्री चैतन्य कागलकारज्यू समक्ष मायाको चिनो ग्रहणका लागि अगाडि स्टेजमा आइदिन हुन विनम्र निवेदन गर्दछु। आदरणीय विशिष्ट अतिथि महानुभावहरू, समारोहमा अब नेपाल एपीएफ क्लबका संरक्षक सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान राजु अर्यालज्यूले धन्यवाद ज्ञापन गर्नुहुने कार्यक्रम रहेको बेहोरा निवेदन गर्दछु।
जय नेपाल। आजको यस प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री रमेश लेखकज्यू, श्रीमान गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, अवकाश प्राप्त र सशस्त्र प्रहरी महानिरीक्षकज्यू, Mister Chaitanya Kagalkar, country head Mahindra and Mahindra, Agni ग्रुपका अध्यक्ष क्याबिनेट श्रेष्ठ तथा उपस्थित पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी बल लगायत नेपाल प्रहरी, नेपाली सेनाका वर्तमान एवं पूर्व राष्ट्र सेवक कर्मचारीहरू, आज विभिन्न विधामा पुरस्कार प्राप्त गर्नुहुने खेलकुदका प्रशिक्षकवर्ग, खेलाडीहरू, अफिसियल र खेल क्षेत्रका विज्ञ व्यक्तित्वहरू, कलाकार तथा विज्ञ सञ्चारकर्मीज्यूहरू, उपस्थित सकल दर्जाका राष्ट्र सेवक, सशस्त्र प्रहरी कर्मचारीहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम नेपाल एपीएफ क्लब र महिन्द्रा नेपाल अग्नि ग्रुपको सहकार्यमा आयोजित यो ऐतिहासिक प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 समारोहमा व्यस्तताका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नु भएकोमा माननीय गृहमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण खेल प्रेमी महानुभावहरूमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विभिन्न विधामा सम्मानित हुनुभएका सम्पूर्ण खेलाडी, प्रशिक्षक, व्यवस्थापक, अफिसियल र खेल व्यक्तित्वहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। व्यक्तिगत रूपमा आज यहाँहरू यो अवार्डबाट सम्मानित हुनुभए पनि यो सफलता केवल एकल प्रयासबाट मात्रै सम्भव भएको होइन। यो सामूहिक खेल भावना, टिम वर्क र समर्पणको परिणाम हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ। यहाँ उपस्थित अन्य खेलाडी र खेल व्यक्तित्वहरूलाई आगामी दिनमा यस्तै सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समयदेखि सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबसँग सहकार्य गरी संगठनको मात्र नभई समग्र देशकै खेलकुद क्षेत्रमा उच्च योगदान पुर्याउँदै आउनुभएका अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेड, महिन्द्रा नेपाल अग्नि ग्रुपलाई समन्वय र सहकार्यका लागि विशेष धन्यवाद दिन चाहन्छु। हामी यो साझेदारीलाई भविष्यमा पनि निरन्तरता दिँदै खेलकुद मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने र थप उपलब्धिहरू हासिल गर्ने अपेक्षा राखेका छौँ। खेल केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो एक यस्तो कला हो जसले व्यक्तिको शारीरिक क्षमता, मानसिक दृढता र सामाजिक एकताको भावनालाई उजागर गर्छ। खेलाडीहरूको सतर्कता, समर्पण र कठिन परिश्रमले नै हामी यहाँ निर्धक्क भएर खेलको आनन्द लिन र उत्सव मनाउन सकिरहेका छौँ। खेलाडीले जसरी मैदानमा आफ्नो सिप र मेहनतले विजयको लक्ष्य राख्छ, त्यसैगरी हाम्रा सुरक्षाकर्मीहरूले समाजमा शान्ति र सुरक्षाको आधार तयार गर्न अहोरात्र खटिरहेका हुन्छन्। खेलाडी र सुरक्षाकर्मी दुवैको मूल मन्त्र भनेको सुरक्षा र समर्पण हो। यो स्पोर्ट्स अवार्डले खेलाडीहरूको सम्मान गर्नुका साथै खेलकुदको क्षेत्रमा सुरक्षा निकायहरूको योगदानलाई पनि अप्रत्यक्ष रूपमा उजागर गरेको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै देशको सुरक्षाको जिम्मेवारी सँगसँगै खेलकुदको क्षेत्रमा सक्रिय सहभागिता जनाउँदै आएको छ। हाम्रा खेलाडीहरूले विभिन्न विधामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गरेर देशको नाम राखेका छन्। यो अवार्ड केवल एउटा पुरस्कार मात्र होइन, यो त खेलाडीहरूको मेहनत, लगनशीलता र समर्पणको कदर हो जसले हामीलाई गर्व गर्ने अवसर दिएका छन्। यस्ता सम्मानहरूले खेलाडीहरूलाई थप प्रोत्साहनका साथ भविष्यमा अझ उत्कृष्ट प्रदर्शन गर्ने हौसला दिन्छ। साथै यो समारोहले हाम्रा युवाहरूलाई खेलप्रति आकर्षित गर्न, उनीहरूमा स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गर्न र स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वास लिएको छु। यसै अवसरमा तपाई खेलाडीहरूले प्रदर्शन गर्नुभएको खेल अनुशासन तथा आचरणले संगठनको पहिचान स्थापित हुने गरेको छ। आगामी दिनमा पनि उच्च अनुशासन र स्पोर्ट्सम्यानसिपको प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वासका साथ म यहाँबाट सबै खेलाडी, प्रशिक्षक, व्यवस्थापक र सम्बन्धित सबैलाई हौसला प्रदान गर्न चाहन्छु। संगठनले खेलकुद क्षेत्रमा प्राप्त गरेको उपलब्धिहरू यहाँहरूको टिमवर्क, परिश्रम, प्रत्यक्ष अप्रत्यक्ष सहयोगको परिणाम हो। यो सफलतालाई सधैँ कायम राख्न थप मेहनत गर्न प्रेरणा होस् भन्ने कामना गर्दछु। यो भव्य समारोहलाई व्यवस्थित र सफल बनाउन अहोरात्र खटिनुभएका नेपाल एपीएफ क्लब परिवार र विशेष गरी यस क्लबका समादेशक तथा अग्नि ग्रुपलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको अथक प्रयास र समन्वयले नै यो कार्यक्रमले यो उचाइ प्राप्त गरेको हो। Additionally, express my special gratitude to Mr. Chaitanya Kagalkar, Country Head, Mahindra and Mahindra, for his distinguished presence and exceptional cooperation. यहाँहरूको उत्साहजनक उपस्थितिले समारोहमा रौनक थप्नुभएका खेलप्रेमी, कलाकार, सञ्चारकर्मी र सम्पूर्ण अतिथिगणहरूप्रति मेरो विशेष आभार व्यक्त गर्दछु। अन्त्यमा खेलकुदका विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गरी प्रथम एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2018बाट सम्मानित हुनुभएका सम्पूर्ण खेलाडी, अफिसियल तथा व्यक्तित्वहरूलाई पुनः बधाई दिँदै यो कार्यक्रमले हाम्रा युवाहरूलाई खेलप्रतिको लगाव बढोस्, हामी सबैमा सामूहिक भावनाको सन्देश फैलियोस् भन्ने कामना गर्दछु। र यसै अवसरमा आगामी वर्षदेखि यो पुरस्कारको विधालाई अझ फराकिलो रूपमा राष्ट्रव्यापी रूपमा लगिने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू समक्ष पनि उहाँ आदरणीय गृहमन्त्रीज्यू हाम्रो यस एपीएफ क्लबको आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँ गृहमन्त्री भएको अवसरमा आजको जुन यो कार्यक्रम गर्न पाउँदा हामी ज्यादै गौरवान्वित भएका छौँ र भोलिका दिनहरूमा पनि यस क्लबलाई विशेष गरी उहाँको सङ्गठनप्रति त चेन अफ कमान्डमा माया हुने आफ्नो चाहिँ आदेशहरू चल्ने त छँदैछ, यो एपीएफ क्लबलाई एउटा छुट्टै रूपमा पनि अलिकति यसको विकासको लागि मान्य मन्त्रीज्यूबाट थप पहल हुनेछ भन्ने पनि म यही अवसरमा विश्वास लिन चाहन्छु। प्रमुख अतिथि मान्य गृहमन्त्रीज्यू, विशिष्ट अतिथि श्रीमान सचिवज्यू, अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेड, नेपाल एपीएफ क्लब परिवार लगायत उपस्थित सबैमा आफ्नो अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै नयाँ वर्ष 2082 को सुअवसरमा सम्पूर्ण उपस्थित पाहुना वर्गलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद श्रीमान संगठन प्रमुखज्यू, आसन ग्रहणका लागि निवेदन गर्दछु। आज यो विशेष समारोह आयोजना हुनु आफैमा गर्वको विषय त छ नै, यसले भविष्यमा एउटा सुखद इतिहासलाई प्रतिबिम्ब अवश्य गर्नेछ। नेपाली खेलकुदको इतिहासमा आजको दिन अविस्मरणीय पक्कै बन्नेछ। यति भन्दै नजिकिँदै गरेको नववर्ष 2082 को पावन अवसरमा यहाँहरू सम्पूर्णमा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यसका साथै आजको एपीएफ महिन्द्रा स्पोर्ट्स अवार्ड 2081 विशेष समारोह यही समापन भएको बेहोरा निवेदन गर्दछु। अब यस क्लब हल बाहिर प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यूहरू साथै अन्य अतिथिज्यूहरूका साथ आज अवार्ड प्राप्त गर्ने एवं सम्मान प्राप्त गर्ने महानुभावहरूको सामूहिक फोटो सेसनको कार्यक्रम रहेको छ। सो पश्चात रात्रि खानामा सरिक हुनका लागि अल्फ्रेस्को गार्डनतर्फ प्रस्थान गरिदिन हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दै उद्घोषणबाट म सशस्त्र प्रहरी नायब निरीक्षक आत्मदेव भट्ट पनि बिदा माग्दछु। शुभरात्रि, जय नेपाल।
As we wrap up, remember, greatness is not just about winning. It's about inspiring the next generation. Keep chasing glory and hope to see you next year. It's me, Asmita Khadka. Wish you a very happy new year. Have a good night. Jai Nepal.